यो देशको राजा ज्ञानेन्द्रै हुनुपर्छ। पढ्दै गरेको मान्छे जो अमेरिकामा पढ्दैछन् उनको शिक्षा हासिल गर्न बाँकी नै छ, त्यो नाबालकलाई अहिले राजा बनाएर अनि बाटो त फेरि चाहिँ के हो भने भुटानकै बाटो हो। यही 15 गते वारको पार हुने जस्तो मैले देखेँ। भ्रष्टाचारको कारोबार बाहेक कुनै कारोबार हुँदैन नेपालमा। गिरिजा प्रसाद कोइरालाको हिजो बेबीको किङको प्रस्ताव चाहिँ के हो भने भुटानकै प्रस्ताव हो। अब त्यो कुरो राजा ज्ञानेन्द्रले मानेनन्। त्यतिखेर पोखरादेखि भैरवा एयरपोर्टदेखि लिएर भ्रष्टाचारका कति काण्ड कति काण्ड चाहिँ एउटा ठेली बन्छ भ्रष्टाचारका ठेलीमा। नारायणमान बिजु छेजेले चाहिँ भारत र अमेरिकाले नेपालमा राज संस्था ल्याउन आँटो भने चाहिँ यहाँ युद्ध हुन्छ। यी पनि 12 मुदेका एजेन्ट हुन् तपाईँको चाहिँ नारायणमान बिजुछे। 15 गतेको चाहिँ पर्सिको जुन आन्दोलन छ त्यो आन्दोलनबाट डराएका नहुने हो। काङ्ग्रेसको शक्ति यो व्यवस्था विरुद्धमा र संवैधानिक राज संस्था अथवा 47 सालको संविधान र राज संस्थाको कुरोमा आयो भने अरूको केही लाग्दैन। शेरबहादुर देउपाको छोरो 100 कति रोपनी जग्गा अहिले त हिल्टन होटेल किन हो भन्ने छ। एक एक छानबिन गर्नुपर्छ। यो चाहिँ यो व्यवस्था जाने सङ्केत हो। पानी पर्न आँटो भने भ्याउता गराउँछ नि, भ्याउता गराएपछि तपाईँले के बुझ्नुपर्छ भने अब पानी पर्ने भएछ है।
बाबुराम भट्टराई सबभन्दा बुद्धि नभएको, दिमाग ठिक ठाउँमा नभएको डाक्टर भनेर।
सही कुरो। म त अझ बिग्रिया रेडियो भन्छु, यो ठोकेपछि मात्रै बज्छ। बिग्रिया रेडियो थाहा छ नि गाउँघरमा पहिले बजेन भने ठकठक गरेपछि बज्छ। अब यो दिल्लीमा गएर ठकठक गरेर आएपछि अलिअलि बज्दैछ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
62-63 को आन्दोलनलाई यहाँले पनि नजिकबाट हेर्नुभएको, त्यो आन्दोलन समाप्त भइसके पश्चात तत्कालीन राष्ट्र तथा सरकार प्रमुख नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले बेबी किङका कुराहरू पटक पटक ल्याउनु भएकै हो। अब तत्पश्चातको राजनीतिक घटनाक्रमले यो 20-22 वर्ष क्रस गरिसके पश्चात अहिले केही दिन अगाडि काङ्ग्रेसकै एकजना प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले कहाँ राजा पूर्व हुन्छ राजा पूर्व हुँदैन भन्ने अभिव्यक्ति दिनु, हालै उहाँले फेरि हिन्दू धर्मसँग सम्बन्धित विषयमा त जनमत सङ्ग्रहबाट टुङ्गो लगाउनुपर्छ, नभए संविधान लेखनताका ती पोका खै भनेर खोजी गर्नु, काङ्ग्रेसको एउटा तब्काले हिजोका महामन्त्री सहितका तब्काले यो कोर्स करेक्सन गर्नु पर्यो, राजनीतिक बाटो भएन भन्ने कुराहरू आउनु, यी सिलसिलेभर घटना आउँदै गर्दा एउटा अर्को विषय बाहिर आयो कि अहिलेका काङ्ग्रेसका सभापति आगामी वेटिङ प्राइम मिनिस्टर शेरबहादुर देउवाले निर्मल निवासमा आफ्ना एकजना दूत मार्फत म संवैधानिक राज संस्था बारेमा नेगेटिभ छैन तर हृदयेन्द्र शाह राजा हुनुपर्छ भनेर सन्देश पठाउनु भयो भन्ने कुराहरू बाहिर आयो। के हो वास्तविकता?
अब त्यो चाहिँ के भयो भने 62-63 सालको आन्दोलन पछाडि सम्झौता हुँदा यी राजनीतिक दलका नेताले राजासँग 5 बुँदे सहमति गरेको थियो। त्यो 5 बुँदे सहमतिमा 47 सालको संविधान बमोजिमै समस्याको समाधान खोज्ने, संवैधानिक राज संस्था अनन्तकालसम्म राख्ने लगायतका 5 बुँदे सहमति थिए। राजाले संसद पुनर्बहाली गरिदिनुपर्ने। अब राजाको तर्फबाट बारम्बार गुनासो के आइराखेको छ भने नेताले भने बमोजिम मैले गर्ने काम चाहिँ गरिदिएँ, अब उनीहरूले संसद पुनर्बहाली गरिसकेपछि मैले नै संसद पुनर्बहाली गर्ने, मैसित आएर गिरिजाप्रसाद कोइरालाले शपथ खाए अनि मलाई नै हटाउने गरी 47 सालको संविधान हटाउने गरी उहाँहरूले अगाडि बढ्नुभयो। अब त्यसमा मेरो सुनाइ अनुसार, मेरो जानकारी अनुसार भारतको पनि प्रश्न के छ अरे भने हाम्रो मध्यस्थतामा करण सिंह आएका बेलामा जे सहमति भयो त्यो सहमतिभन्दा तिमी अगाडि किन बढ्यौ?
त्यो सहमति भनेको अघि तपाईँले भन्नुभएको?
अघि मैले भनेको 5 बुँदे, त्यहाँ धर्मनिरपेक्ष थिएन, त्यहाँ सङ्घीयता थिएन र यो गणतन्त्रका कुरा थिएनन्। अहिले मूल रूपमा विवाद यही तिनटामा हो, सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रमा। अब अहिले हिजो गिरिजाप्रसाद कोइरालाले बेबी किङ चाहिँ किन उठाएको थियो भने यो 62-63 सालको आन्दोलन नेपाललाई भुटानीकरण गर्ने, राजा भुटानीकरण गर्न मानेनन् भने नेताबाट सिक्किमीकरण गर्ने, राजालाई बङ्गलादेशको सार्कको मिटिङमा भारतको प्रधानमन्त्री मनमोहन सिंहले तिमी सिक्किम बनेर के अरे भुटान बनेर बस, परराष्ट्र र रक्षा मलाई देऊ, अनि तिमी नेपालमा राज्य चलाऊ भने। यो त्यो कुरो राजा ज्ञानेन्द्रले मानेको भए अहिले पनि यी संसदमा जो जो नेता र चाहिँ तपाईँको अहिले छन् ती जम्मै मान्छे अहिले पनि जेलैमा हुँदै, एउटा पनि छुट्दैनथे। राजा ज्ञानेन्द्रले के भने भने म देशको राष्ट्रियताको कम्प्रोमाइज गरेर, राष्ट्रियता खण्डीकरण गरेर भारतलाई परराष्ट्र र रक्षा बुझाएर म सत्तामा बस्नु छैन, जनता मारेर पनि म सत्तामा बस्दिनँ।
हजुर।
तिमी नेपाली जनतालाई खुसी हुन्छ, विकास हुन्छ, रोजगार हुन्छ, सम्पन्नता हुन्छ भने म बाधक हुन्न, लैजाऊ, सिङ्गापुर जस्तो बनाइदेऊ, स्विजरल्यान्ड जस्तो बनाइदेऊ, सबलाई रोजगार दिऊ भनेर उहाँले बुझाइदिनु भयो। अब गिरिजाप्रसाद कोइरालाको हिजो बेबीको किङको प्रस्ताव चाहिँ के हो भने भुटानकै प्रस्ताव हो। अब त्यो कुरो राजा ज्ञानेन्द्रले मानेनन् त्यतिखेर।
हजुर।
अहिले पनि मेरो जुन अहिले बेबी किङको प्रश्न आइराखेको छ, राजा ज्ञानेन्द्रले के बापत दण्डित हुनुपर्ने? उनले बङ्गलादेशमा भुटान नबन्दिए बापत, यो देशको राष्ट्रियता कम्प्रोमाइज नगरिदिए बापत, चाहिँ प्रचण्डले जस्तो 17,000 मान्छे नमारिदिए बापत राजा ज्ञानेन्द्रले किन दण्डित हुनुपर्ने? र त्यो पाँच बुँदे सब चाहिँ तपाईँको सम्झौता कार्यान्वयन हुने बित्तिकै 1.5 वर्ष, 2 वर्ष अथवा 5 वर्ष यो देशको राजा ज्ञानेन्द्रै हुनुपर्छ। त्यसपछि बङ्गाल चाहिँ तपाईँको भुटान मोडलमा राजा जीवित हुँदै आफूले गद्दी त्याग गरेर नातिलाई दिन सकिन्छ। अब अहिले पढ्दै गरेको मान्छे जो अमेरिकामा पढ्दैछन् उनको शिक्षा हासिल गर्न बाँकी नै छ, त्यो नाबालकलाई अहिले राजा बनाएर अनि बाटो त फेरि चाहिँ के हो भने भुटानकै बाटो हो। र अर्को बनाउँदा पनि मानौँ न बेबी किङ मानियो, त्यसपछि संविधान के त बेबी किङ हो भनेर त पाँच बुँदे संविधान सहमति मान्ने हो भनेदेखि त पाँच बुँदे सहमतिमा त 47 सालको संविधान छ। अहिले नेपालमा धर्मनिरपेक्ष राजा सङ्घीयता भन्दा पनि समस्या यो संविधान हो। यो संविधानको समस्याका कारणले देशमा यो अवस्थाको सिर्जना भइराखेको छ। त्यसैले 47 सालको संविधान अन्तर्गत पाँच बुँदे सहमति बमोजिम राजा ज्ञानेन्द्रै राजा हुनुपर्छ, 47 सालको संविधान पुनर्बहाली हुनुपर्छ।
त्यो त मागको कुरा भयो।
अनि हिजो तपाईँको त्यो पाँच बुँदे सहमति बमोजिम संसदले गरेको घोषणापत्र ठ्याक्क त्यो ठिक छ। फेरि राजाको छोरो अथवा छोरी जो पनि राजा हुन सक्ने, राजाको विषयमा राज परिषद हटाएर तपाईँको संसदले निर्णय गर्ने, त्यो चाहिँ पाँच बुँदे सहमति अन्तर्गत छ। जब यो चाहिँ यो
त्यसो भए काङ्ग्रेस हिजोको त्यही पाँच बुँदे सहमतिको खोजी कताबाट निकाल्न सकिएला, के गर्न सकिएला भन्ने कोणबाट, किनभने काङ्ग्रेसको एउटा तब्का कोर्स करेक्सन भनेर विज्ञप्ति निकाले निकाले गर्ने, अर्को तब्का हिन्दू राष्ट्र भन्या भन्याइ गर्ने, केही नेताको अभिव्यक्ति हिन्दू राष्ट्रको अन्तिम गन्तव्य राज संस्था हुन्छ भनेर अभिव्यक्ति पनि आउने, यी तमाम घटनाक्रमले काङ्ग्रेसलाई आजको दिनमा कोर्स करेक्सन गर्नलाई त्यो नेतृत्व झकझकाइरहेको परिस्थिति हो।
हो त्यो त सही हो नि। काङ्ग्रेसमा बीपी कोइरालाका काङ्ग्रेस चाहिँ 47 सालको संविधान 63 सालको पाँच बुँदेमा छन्। प्रचण्डवाला काङ्ग्रेस चाहिँ यो 72 सालको संविधान र गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतामा छन्। यी अहिलेका जसले चाहिँ यो संविधानलाई मान्छ ती चाहिँ प्रचण्डवाला काङ्ग्रेस हुन्। अब नेपाली काङ्ग्रेसमा त बीपीवाला काङ्ग्रेस छन्। त्यसैले काङ्ग्रेसभित्रको विद्रोह, मुख्य कुरो त भारतको प्रश्न र सायद अहिले त अमेरिकाको पनि प्रश्न आएको छ भन्दै सुन्दैछु म। अब भन्नुहोस् न, तपाईँको प्रज्वल शमशेरलाई दरबार हत्याकाण्डको प्रमुख पात्रको रूपमा समाजले मानेको छ आम सञ्चार माध्यममा। ती मान्छे आएर नेपालमा आएर के भन्छन् भने नेपालमा राज संस्था चाहिन्छ, त्यो राज संस्था आउँदाखेरि 47 सालको संविधान आउनुपर्छ, यो 72 सालको संविधानले चाहिँ यो देशलाई समाप्त पार्छ। त्यो पोइन्टमा गइदियो भने नेपाली काङ्ग्रेस बीपीको नेपाली काङ्ग्रेस हुन्छ। तर त्यतिखेर प्रचण्डवाला नेपाली काङ्ग्रेस त फेरि प्रचण्डकातिर जालान्।
त्यसैले केही खिचडी मैले पाकिएको देखिराखेको छु। र यो अब भन्नुहोस् न, आज 8 भयो, 10, 11, 12 गतेसम्ममा राजाबाट त्यो 5 बुँदे सहमतिको सकल डकुमेन्ट पनि सार्वजनिक हुन्छ भन्ने म सुन्दैछु,
ए राजाले त्यो 5 बुँदे सहमति अब सार्वजनिक गर्दै हुनुहुन्छ।
सार्वजनिक गर्नुहुन्छ भन्ने म सुन्दैछु। यदि यो जम्मै कुरो हो भने त्यो सार्वजनिक हुन्छ। राजा ज्ञानेन्द्रले अब बेला भयो त्यसै भनेको छैन, अब भारतीय नेता बारम्बार आएको छैन, ती पनि केही केही कारण छ।
अहिले पनि विजय जोली आएर जानुभयो।
यो विजय जोली आएर बसेको छ कि गएको छ भन्न सक्दैन, छ अरे यहाँ चाहिँ, यहाँ छ अरे। अब नेपाल त भारतीयको फुलबारी नै भएको, बगैँचा घुम्न आउने मान्छे घुम्छन्, त्यसैले त्यसै त आएको छैन।
त्यहाँभित्र केही न केही उद्देश्य नभए त आइराखेका छैनन् भट्टाभट्टी।
तपाईँको 2 वर्षमा 20 महिनामा 21 चोटि आएको छ त मान्छे, 2 वर्षमा 21 चोटि नेपाल आयो। भारतका नेताको भ्रमण र नेपालका नेताको भारत भ्रमण पनि देखिन्छन्। अब यो जम्मै खेल हेर्दाखेरि प्रचण्ड चाहिँ विचित्र देखिन्छ। केपी शर्मा ओली र एमाले त हिजो त मलको त्यता ढल्को हुन्छन्। हिजो राजाको प्रत्यक्ष शासनमा पनि प्रतिगमन आदि सचियो भनेर जाहिर खान गएकै हुन्। अब सबभन्दा ठुलो समस्यामा पर्छ प्रचण्ड। अहिले ऊ आफू विक्षिप्तको अवस्थामा छ र यति मात्रै गरेर 5 बुँदे सहमति गरेर मानव एकछिनलाई राज संस्था पुनर्बहाली गरेर मात्रै नेपालको समस्या समाधान हुँदैन। नेपालको समस्याको समाधान 46 साल यता राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्ने एकैचोटि आयोग बनाउनुपर्छ। नेपाली जनतालाई समस्या चाहिँ भ्रष्टाचार हो। पोखरादेखि भैरवा एयरपोर्टदेखि लिएर भ्रष्टाचारका कति काण्ड कति काण्ड चाहिँ एउटा ठेली बन्छ भ्रष्टाचारका ठेलीमा। त्यो भ्रष्टाचारका जुन जुन क्यान्सर रूपी रोग चाहिँ तपाईँको शरीरमा राखिराखेर अनि यो देश सम्पन्न हुन्छ हुँदैन। त्यसैले त्यसमा चाहिँ नेपाली जनताले दबाब दिनुपर्छ। अहिले खालि राजाको मात्रै गद्दी सुरक्षा गर्ने अनि काङ्ग्रेसको चाहिँ तपाईँको भारतको भनाइ बमोजिम नेपालमा चाहिँ तपाईँको 5 बुँदे सहमतिमा मात्रै ल्याइन् त्यसले मात्रै हुँदैन। मूल जड चाहिँ यो देशको भ्रष्टाचारको जड हो। जबसम्म ती भ्रष्टाचार रूपी क्यान्सरका कीटाणुहरूलाई तपाईँले चाहिँ तपाईँको के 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 औषधि दिने भन्छ नि, त्यो दिएर केमो दिएर समाप्त पार्नुहुन्न, त्यो भ्रष्टाचारीले फेरि खाइदिन्छन्।
हजुर।
त्यसैले यस्तो यो बाटोमा गएको म देख्दैछु। भारतका नेताको भ्रमण, काङ्ग्रेसका तपाईँको चाहिँ तपाईँको यो शेरबहादुरले दरबारलाई अथवा नवराज सुवेदीलाई पठाएका कुरा। अब यसमा एमालेको अर्को पनि मैले सुने, नारायणमान बिजु छेजेले चाहिँ भारत र अमेरिकाले नेपालमा राज संस्था ल्याउन आँटो भने चाहिँ यहाँ युद्ध हुन्छ। अब त्यो युद्ध चाहिँ कोरियाको युद्ध हो कि अब माओको युद्ध थाहा छैन। यी पनि 12 मुदेका एजेन्ट हुन् तपाईँको चाहिँ नारायणमान बिजु छे। बिचमा त ठिकै लाइनमा छन् कि भनेर आम धारणा मान्छेको धारणा चाहिँ यिनी राम्रै मान्छे हुन् कि भन्थे। अब फेरि 12 मुदे
होइन, स्कुलमा हेडमास्टर, कलेजमा प्रिन्सिपल जस्तै भन्दै हुनुहुन्थ्यो त उहाँ।
हो त्यतिखेर त भन्दै थिए। अहिले यो कुरो के छ, के हो त यिनको? नेपालमा भारत र नेपालीले ल्याएको हो, नेपालीले ल्याएको हो, तपाईँ हामीहरूले ल्याएको हो, तपाईँ हामीहरूले बोलेर ल्याएको हो, आन्दोलन गरेर ल्याएको हो, तिनकुनेको घटनाले ल्याएको हो।
अर्काको देशले ल्याइदिने राज संस्था कतिको टुङ्गो हुन्छ भन्दै थियो।
15 गतेको चाहिँ पर्सिको जुन आन्दोलन छ त्यो आन्दोलनबाट डराएका नहुने हो। तपाईँ हामीहरूले कति बोल्यौँ भन्नुहोस् त यो व्यवस्था विरुद्धमा। यो व्यवस्था त भ्रष्टाचार गर्न मात्रै आएको है, देशलाई सिक्किमीकरण गरिदिन्छ। अब भारतको पनि खतरा के भयो भने यहाँ चाहिँ तरल अवस्थामा राख्दाखेरि पाकिस्तानीको नेपाल गढ भयो, पश्चिमाको पनि गढ भयो, जसका कारणले भारत पनि टुक्रिने भयो। त्यसैले यो बाटोमा काहीँ जाँदै गरेका केही सङ्केतहरू देखिन्छन्, तर एउटा धोका चाहिँ फेरि नेपाली जनतालाई हुनु हुँदैन।
कसले कस्तो धोका?
राजाको मात्रै गद्दी सुरक्षा गर्नु हुँदैन। सबभन्दा समस्या 72 सालको संविधान, 72 सालको संविधान खारिज गर्नुपर्छ, 47 सालको संविधान पुनर्बहाली गर्नुपर्छ। 47 सालको संविधान पुनर्बहाली गर्ने बित्तिकै गणतन्त्र पनि गयो, सङ्घीयता पनि गयो, धर्मनिरपेक्ष पनि गयो। अनि 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने आयोग बनाउनुपर्छ। व्याप्त देशभरिमा भ्रष्टाचार छ नि, यो एक एक छानबिन गरेन भने यही भ्रष्टाचार रूपी क्यान्सरले यो देश समाप्त हुन्छ। त्यसैले जनताले जसले आह्वान गरोस्, नवराजीले गर्नुहोस्, कमल थापाले गर्नुहोस्, राजेन्द्र लिङ्गदेनले गर्नुहोस्, राम्रो काम जसले गर्दै पनि हुन्छ।
होइन, राजेन्द्र लिङ्गदेनले त घोषणा गरिसक्नु भयो त। अब हुन त त्यहाँ समिति के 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 बनाएर उहाँहरू लगाइराख्नु भएको छ। यो पटक यसै पटक राजा ल्याएरै छाड्छौँ, प्रधानमन्त्रीलाई भाग्नलाई हेलिकप्टरको सुविधा दिनु।
हो हेलिकप्टर, त्यो हेलिकप्टर पनि दिनु हुँदैन, दिनु हुँदैन।
ए दिनु हुँदैन?
अनि भ्रष्टाचार गरेको पैसा हिसाब किताब चाहिएन, गिरिबन्धुको 450 रोपनी जग्गाको हिसाब किताब चाहिएन, अनि भैरवा एयरपोर्टको हिसाब चाहिएन, पोखरा एयरपोर्टको जम्मै कामरेडले खाएका हुन् नि त। यदि यो हो भने चाहिँ निर्वाचनमा राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले गुण लगाइदिए बापत उनलाई संसदको चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा राजेन्द्र लिङ्गदेनलाई आफ्नो एमाले चाहिँ उम्मेदवार नउठाइदिए बापत गुण तिर्दैछ। भाग्न पनि दिनु हुँदैन, जम्मैलाई जनताले समाएर ल्याएर ट्रायल गर्नुपर्छ। यी चाहिँ यी देशका क्यान्सर हुन्। क्यान्सरलाई उता बिदा गरिदिएपछि त भोलि त फेरि भ्रष्टाचार हुन्छ। त्यसैले कानुन बमोजिम बाहेक केही पनि कारबाही हुँदैन, मौजुदै कानुन बमोजिम कारबाही गर्नुपर्छ। तर हेलिकप्टर उपलब्ध गराइदिएर जसरी चाहिँ बङ्गलादेशकी शेख हसिनालाई भारत पुर्याइयो त्यसरी यिनलाई भारत पुर्याउनु हुँदैन। यी फेरि मान्छे मार्न थाल्छन्, सुत्या ठाउँमा टाउको काट्न थाल्छन्। अनुसन्धान गरौँ न, निर्दोष रहेछ भने ठिकै छ त, अपराध गरेका छ भने त कारबाही हुनुपर्छ। अब यो चाहिँ राजेन्द्र लिङ्गदेलको यो चाहिँ केपी शर्मा ओलीसँगको गुण तिर्दैछन् यदि यो हो भने, उनले चुनाव नउठाएर चाहिँ राजेन्द्र लिङ्गदेललाई संसद बनाइदिएको गुण, अनि कमल थापालाई चाहिँ तपाईँ सूर्य चिन्ह दिएको गुण, अब के के गुण कसका गुण के के छन् थाहा छैन, तर भाग्न पनि दिनु हुँदैन।
कस्तो खालको गुण?
समाएर जनताले यिनीहरूलाई कहीँ कुनैलाई पनि भाग्न दिनु हुँदैन। तर फेरि नयाँ कानुन बनाएर कारबाही गर्ने होइन, उनीहरूले नै बनाइराखेका कानुनका आधारमा कारबाही हुनुपर्छ। अलिकति जनताले अलिकति चाहिँ एक बल लाउनु भयो भने यही 15 गते वारको पार हुने जस्तो मैले देखेँ।
15 गते
15 गते यो जुन घटनाक्रम आइराखेको छ नि,
होइन? अनि राजनीतिक दलहरू आउँछन्, अरू राजनीतिक दलहरू
अरू यति भएपछि पुगेन, काङ्ग्रेस भएपछि त अरू अरू त ठेगान लाग्छन्, एमाले पनि ठेगान लाग्न सक्छ, माओवादी पनि ठेगान लाग्न सक्छ।
अरूहरू पनि त राजनीतिक दल छन्,
अब हेरौँ न त, मूल रूपमा यो व्यवस्था चाहिँ जानका लागि काङ्ग्रेसको शक्ति यो व्यवस्था विरुद्धमा र संवैधानिक राज संस्था अथवा 47 सालको संविधान र राज संस्थाको कुरोमा आयो भने अरूको केही लाग्दैन,
ए अरूको केही पनि चल्दैन
किनभने काङ्ग्रेसलाई प्रचण्ड र एमाले लिएर गणतन्त्रमा पुर्यायो, बीपीको सिद्धान्तभन्दा बाहेकमा गए। अब काङ्ग्रेस चाहिँ यो सिद्धान्तमा आउने बित्तिकै त के हो भने यो त सम्भव हुँदैन, सम्भव हुँदैन। अब प्रचण्ड कता जान्छ, अब भारत जान पनि पाउँछ पाउँदैन थाहा छैन।
होइन। अनि अहिले नयाँ आएको शक्ति पनि छ नि त, जस्तो बालेन शाह, भलै त्यो राजसंस्था पुनर्स्थापना समितिले बालेन शाहलाई पनि पत्र लेखेर आन्दोलनमा सहयोग गर्नुहोस् भनेछ। अनि यता सामाजिक सञ्जालतिर बालेन शाहसँग राजासँग बालेन शाहले भेटवार्ता गरे भनेर पनि केही तातेका पनि छन्। त्यो तादात्म्यता, त्यो पत्र लेखन, त्यस पछाडि यी होहल्लाहरू कतै त्यसले केही तादात्म्यता जोडेका छन्?
अब त्यो पनि यिनको भालेपछि छुट्टिया छैन। अब केपी शर्मा ओलीले चाहिँ बालेनलाई राज संस्थाको कित्तामा पुर्याउन कोसिस गर्दैछन्। पदेन सदस्य भनेर काठमाडौँ महानगरपालिकाका प्रमुखलाई गणतन्त्र दिवसको दिनमा उनलाई यिनी आउँदा रहन्छन्, यिनलाई हटाइदेऊ भनेर श्री तीनले गरेको हुकुम प्रमाङ्गी बमोजिम बालेन हटे। अब जब गणतन्त्रको समितिमा बालेन हटेपछि त अब उनको कित्ता पनि अर्को कित्ता त भएन। नेपालमा अहिले एउटा गणतन्त्रको कित्ता र भ्रष्टाचारी कित्ता छ, एउटा भ्रष्टाचारी चाहिँ तपाईँको विरोधी र गणतन्त्रले यो देश सिद्ध्याउँछ है। कुनै न कुनै रूपमा राजा ल्याएन भने सिक्किम र अफगानिस्तानको हालत हुन्छ भन्ने एउटा कित्ता छ। अब बालेनलाई गणतन्त्रको कित्तामा केपी शर्मा ओलीले बस्न नदिएर ल यिनको नामै कटाइदियो, अब नबोलाऊ भनेर जङ्गबहादुरको शैलीमा उनले हुकुम दिए। दिएपछि त उनी स्वाभाविक रूपले ज्ञानेन्द्रसँग जानुपर्छ। अब रवि लामिछानेका स्वतन्त्र पार्टीका पनि यही व्यवस्थाले उनको नेतालाई थुन्दिरहेको छ, अब उनी पनि यही कित्तामा आउनुपर्छ। अब के के छ यो त केही समय पछाडि। र आम नेपालीको धारणा चाहिँ के हो भने जो सत्तामा आउँछ त्यही हुन्छन् जम्मै, सबै नेपाली पञ्च
एकताका
एकताका। अहिले पनि त्यही भइरहेछ।
भोलि राजा आयो भने सबभन्दा बढी काङ्ग्रेस र कम्युनिस्टका नेता, हिजोसम्म गणतन्त्रवादी भन्ने मान्छे सबभन्दा बढी राजभक्त भएर हिँड्छन्। हामी त कहाँ हुन्छौँ कहाँ हुन्छौँ ठेगानै छैन।
अब ती चाहिँ भविष्यका बाटो। तर अब यतैपट्टि चाहिँ केही तान्त्रिक अनुष्ठान, त्यस पछाडि हृदयेन्द्रमा शक्ति प्रवेश, यी जे खालका हल्लाहरू भए त्यसले कुन रूपमा लिएर जाला। तर अघि मैले जुन हिसाबको राजनीतिक शक्ति भन्दै थिएँ, आजको दिनमा माओवादी पनि एउटा राजनीतिक शक्ति हो। राजनीतिक शक्तिले नस्वीकार्दासम्म जुनसुकै मोडलबाट यदि राज संस्था आइहाले पनि त्यो दिगो हुन सक्दैन, द्वन्द्वमा फस्छ। तर प्रचण्ड आजको दिनमा चाहिँ यो मध्य पहाडीतिर जाँदै गर्दा हिजो हत्या गरिएका डेकेन्द्र थापाको परिवारको घरमा जाने, माफी माग्ने, गल्ती भयो भनिदिने, अनि हिजो नारायण प्रसाद पोखरेललाई पनि हत्या गरिएको थियो, उनको छोराले लगाएको कता नायकीतिर जाने, त्यहाँ जाने, भाषण गर्ने, टिका लगाउने, चन्दन लगाउने, यो जे दृश्यहरू देखिँदैछ त्यो कोर्स करेक्सन जे भनिन्छ, कतै त्यो बाटोको त्यो सुरुवाती बिन्दु त होइन यो।
अब त्यो चाहिँ समस्या कस्तो भने प्रचण्ड जे पनि गर्न सक्ने मान्छे हो, जे पनि।
जे पनि
हिजो राजालाई मानेर म नोकरसँग किन कुरो गर्ने, मालिकसँग कुरो गर्छु भनेर राजालाई मालिक मानेर कुरो गरेकै हो।
मालिकसँगै।
अब यो 62-63 सालको आन्दोलन अथवा 52 सालको आन्दोलनदेखि आधी काङ्ग्रेस र एमाले मारेको छ यिनले। 17,000मा 8,000 चाहन्छन् काङ्ग्रेस मरेका छन् माओवादीका हातबाट। उनले आन्दोलन गर्दा 52 सालमा संसदीय प्रणालीको विरुद्धमा आन्दोलन गरेको, संसदीय प्रणालीको विरुद्धमा 17,000 मान्छे मरे। तर अहिले तिनै संसदीय प्रणालीको विरुद्धमा आफैलाई टाउकाको मोल तोक्ने पार्टीसँग लगनगाठो जोडेर अब यो चाहिँ सत्तामा बसेको छ। यसको कुनै तपाईँको यो नगरवधु सरहै छ यो मान्छे। अब यसको भोलि यो सबभन्दा बढी राजभक्त यही हुन सक्छ, कमल थापालाई पनि मात गर्न सक्छ। त्यसमा हामी प्रचण्ड र एउटा प्रचण्डले बुझ्नुपर्छ के भने अब यहाँको यो कथम कदाचित राजनीति परिवर्तन भयो भने यसलाई नमाने भने यसले कहाँबाट आन्दोलन गर्छ? यसले भारतले अब यिनलाई बसोबास दिँदैन, बन्दुक पनि दिँदैन, यसका दुर्दिन सुरु हुन्छ। र मैले सुन्ने अनुसार यी अहिलेका एमाले अथवा माओवादी र काङ्ग्रेसका पनि केही मान्छे हामीहरूले अहिलेसम्म गरेको भ्रष्टाचारमा चाहिँ छानबिन हुनु हुँदैन। हिजो हामीहरूले राजाको पनि छानबिन गऱ्यौँ न, कुनै पञ्चको छानबिन गऱ्यौँ न, त्यो सुविधा हामीहरूलाई पनि पाउनुपर्छ। हामी यो चाहिँ जमेको 5 बुँदे सहमति लागू गर्न तयार छौँ भन्ने केही चाहिँ यिनीहरूको प्रस्ताव छ अरे। यदि यो यिनीहरूलाई कारबाही नहुने गरी चाहिँ कुनै सम्झौता भयो भने त्यसको विरुद्धमा जनता उठ्नुपर्छ। यो खालि आफ्ना दुना मात्रै सोझ्याउने कुरा मात्रै भए। हिजो किन गरेनन् पञ्चलाई कारबाही, त्यो यिनीहरूको कुरो हो। अहिले यो व्यवस्था असफल भएर भ्रष्टाचारले यो व्यवस्था असफल गराइसकेपछि अब तिनीहरूलाई भ्रष्टाचारीमा कारबाही नगर्ने भने हो भने त यो देशको दुर्भाग्य हो। भ्रष्टाचारका कीटाणु त ती तपाईँको शरीरमै हुन्छन्। त्यसैले कथम कदाचित यिनीहरूलाई भ्रष्टाचारमा र ज्यानमा राजनीति उन्मुक्ति दिने, राजेन्द्र लिङ्गदेलको त्यो हेलिकप्टर उपलब्ध गराइदिने भन्ने पनि त्यसैको कुरो हो यो। यदि यो कुरो साँचो हो भने कुरो धेरै अगाडि बढे जस्तो लाग्छ मलाई। हेलिकप्टर समेत उपलब्ध गराइदिने, कहाँ ठाउँमा लुक्न बस्ने, भारतले के दिने त्यो समेत पुगाएर त्यति कुरामा चाहिँ नेपाली जनता फेरि आन्दोलनमा जानुपर्छ। त्यसलाई नेपाली जनताले मान्नु हुँदैन। नेपाली जनतालाई तपाईँको कङ्गाल बनाउने कोही चिज हो भने भ्रष्टाचार हो।
अब भ्रष्टाचार त कुन हदसम्म हुँदो रहेछ भन्ने कुराहरू अहिले सञ्चार माध्यममा ठ्याक्कै आएको समाचार कि एयरपोर्टमा खाडीतिर जानेहरूसँग 50,000, दुबई यो युरोपतिर जानेहरूसँग 3 लाख गरेर दिनको 50 लाख, त्यो पनि गृहमन्त्रीको सेटिङमा भनेर सर्लक्कै आइसकेको परिस्थिति छ।
हेर्नुहोस् त, त्यसैले भने त मैले भ्रष्टाचारको कारोबार बाहेक कुनै कारोबार हुँदैन नेपालमा।
दिनको 50 लाख।
भ्रष्टाचार बाहेक अड्डा अदालतमा जानुहोस्, हरेक ठाउँमा एक नम्बर गियर लाएर भ्रष्टाचार भएको छ। एयरपोर्ट देखिहाल्नुभयो, एयरपोर्टमा के अरे भैरवा र पोखरा एयरपोर्ट देखिहाल्नुभयो, गिरिबन्धु देखिहाल्नुभयो, यहाँ नेपालका उद्योग कारखाना बेचेका देखिहाल्नुभयो। त्यसैले सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारबाट उन्मुक्ति दिने गरी कुनै सम्झौता हुन्छ भने त्यो सम्झौताको जनताले विद्रोह गर्नुपर्छ।
अब कहाँबाट विद्रोह गर्ने त?
हुन्छ, पर्खिनु न।
यो विषयमा चाहिँ गृहमन्त्रीको त्यसरी नामै तोकेर रातारात सरुवा गरियो ती सहसचिवलाई भन्ने छ। एउटा सहसचिव ल्याउन यत्रो मरिहत्ते। अब एउटा अहिले आएको एउटा उदाहरण हेरौँ, जापानतिर एकजना मन्त्रीले मलाई समर्थकले चामल दिन्छन् भन्या भएर राजीनामा दिनुपर्ने परिस्थिति, यहाँ मतलब हुँदैन यस्तो विषय।
गयो। अब यहाँ त के मतलबै भएन नि, यो खोइ त भएको त छ त। 450 बिघा सर्वोच्च अदालतको फैसला बमोजिम गैर कानुनी रूपले तिमीले गिरिबन्धुको जग्गा छोड्यौ भन्ने सर्वोच्चको फैसला छ भयो। सुनकाण्डको प्रतिवेदन छ के एकजना न्यायाधीश के आचार्यको, 3 दिन ल्याएर कृष्णबहादुर महरालाई थुने, त्यो पनि जेल बस्नु परेन माओवादीलाई, नर्विक होटेल बसे, त्यसपछि छोडिदियो यो व्यवस्थाले। व्यवस्थाले छोडेपछि यिनी फेरि सुन तस्करीमा गएका छन्। अहिले काहीँ उच्चारण छैन कृष्णबहादुर महरा। अनि पूर्व उपराष्ट्रपतिको छोरो अहिले पनि जेल छ। त्यो सुनकाण्डको बयानमा ती चाइनिजले भनेका छन् नेपालमा सुन ल्याउने सम्पूर्ण कुराको अफिसमा बसेर छलफल गर्ने काम उपराष्ट्रपतिको कार्यालयमा हुन्थ्यो, उपराष्ट्रपतिको त्यस्तो छ। अनि टोपबहादुर रायमाझी आफै जेलमा छन्, उनको छोरो जेलमा छ। रामबहादुर थापा बादलको छोरो सुन तस्करीमा जेलमा छ। अनि अहिलेका शेरबहादुर देउपाको छोरो 100 कति रोपनी जग्गा अहिले त हिल्टन होटेल किन हो भन्ने छ। एक एक छानबिन गर्नुपर्छ। यो छानबिनबाट कसैले बाहिर राख्ने गरी कुनै नियतले गर्छ भने इमिडिएट जनताले विद्रोह गर्नुपर्छ। त्यो सम्झौता गरेको राजा ल्याएको, 5 बुँदे ल्याएको, 72 सालको संविधान खारिज गरेर 47 साल ल्याएकोमा ठिक, तर यी भ्रष्टाचारीलाई उम्काउने र हेलिकप्टर उपलब्ध गराइदिने राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति यो कुरो बेटी गई, यी जम्मैलाई थुन्नुपर्छ भनेर फेरि जनताले आन्दोलन गर्नुपर्छ। यो आन्दोलनको आवश्यक पऱ्यो भने नेतृत्व मै गर्छु भने यो आन्दोलनको नेतृत्व चाहिँ नभए खालि आउने भ्रष्टाचारी आउने, आफ्नो दुनु सोझ्याउने अनि देशलाई कङ्गाल बनाउने, हाम्रा छोरा नाति भाइ भतिजा चाहिँ अरबमा गएर बेल्चा कस्नुपर्ने, स्वर्ग जस्तो नेपाललाई नर्क बनाउने। त्यसैले कुनै पनि व्यवस्थाका आडमा गरिएको भ्रष्टाचार जनताले क्षम्य दिन हुँदैन। यसमा नेपाली जनता सचेत हुनुहोला। कुनै बेहोराको यी भ्रष्टाचारलाई जोगाउने गरी कुनै चाहिँ तपाईँको सम्झौता हुन्छ भने त्यो सम्झौता जोगाउने पाठको सम्झौता चाहिँ जनताले विद्रोह गर्नुपर्छ।
अब त्यो चाहिँ जनताको विद्रोहको पाटो। तर यहाँ चाहिँ कस्तो खालको देखियो भने संसदीय समितिको त्यो दृश्य यहाँले हेर्नु पनि भयो होला। त्यहाँ पोल खोलाखोल, धोती खोलाखोल, माइकले हानाहान, कि त छैनस् कि म छैन, ती अब यो समितिमा कि यो सभापति हुँदैन कि म हुन्न भनेर जुन खालका दृश्य देखिँदैछन् र जे खालको त्यहाँ बाजाबाज दिँदैछ, के खालको चाहिँ नि त्यो परिस्थिति सिर्जना भयो, कस्तो खालको परिवर्तन?
यो त परिवर्तनको सङ्केत हो। यो व्यवस्था जाने परिवर्तन, यो संविधानले काम नगरेको परिवर्तन। 45 सालमा पञ्चायतमा पनि यस्तै कुरा थिए। उनीहरूले एकले अर्काका लागि, पञ्चले एकले अर्कालाई भ्रष्टाचारमा थुन्ने थिए। अहिले एकले अर्कालाई भ्रष्टाचारको अभियोग लागेको छ। यो चाहिँ यो व्यवस्था जाने सङ्केत हो। पानी पर्न आँट्यो भने भ्याउता गराउँछ नि, भ्याउता गराएपछि तपाईँले के बुझ्नुपर्छ भने अब पानी पर्ने भएछ है, यो भ्याउता यी जुन भ्रष्टाचारमा त चाहिँ झगडा गर्न थाले, त हो कि म हो भ्रष्टाचारी भन्ने, त्यसले चाहिँ यो प्रणाली असफलताको सङ्केत हो। त्यसले पनि अलिअलि सङ्केत चाहिँ केही दिन्छ, परिवर्तनको छेउछेउमा पुग्यो कि नेपाल भनेर
त्यो परिवर्तनको छेउछाउमा पुग्यो भनेर त्यो त्यहाँ गरिएको झगडाले सङ्केत दिइरहेछ कि भ्रष्टाचारको भ्रष्टाचारीहरूको त्यो
छ। त्यसले संसदमा बसेको जसको काम भ्रष्टाचार नियन्त्रण गर्ने लेखा समितिको हो, ती एकले अर्काको पोल खोलाखोल गर्छ भने यो प्रणालीले काम गर्यो त? काम गरेन नि। त्यसैले यही कारणले यो प्रणाली असफल भयो। एकले अर्काका धोती खोल्न थाले, सहकारीको काण्ड अर्को छँदैछ। त्यसैले यो व्यवस्था त कुनै पनि हालतमा रहँदैन, राख्नु पनि हुँदैन।
यही जेठमा कि अब प्रधानमन्त्रीको अभिव्यक्ति आएकै छ त, यता जेठ 15 होइन, यस्ता जेठ 15 कतिवटा जाओस् खबरदार केही हुँदैन भनिराख्नु।
अब पर्खिनुहोस् न, उनले त के पर्खिनुहोस् न, पर्खिनुहोस् न। अनि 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 उसैको चाहिँ निर्वाचन क्षेत्र छोडिदिने मान्छेले चाहिँ किन हेलिकप्टर उपलब्ध गराइदिने भनेको नि फेरि। अब त्यो छोड्नुहोस् भन्ने कमल थापा पनि 62-63 सालको अन्तिम दिन पनि मुठीभर भन्थ्यो, भोलिपल्ट त छोडेर भाग्नु पऱ्यो। त्यो त कुर्सी बोलेको हो, केपी शर्मा ओली बोलेको हो, त्यो कुर्सीमा बसुन्जेली त्यही कुरो बोल्नुपर्छ।
त्यो केपी होइन, जो भए पनि त्यही बोल्नुपर्छ। तर यसरी बोलेर सत्ता टिकेको संसारमा उदाहरण छैन। यो व्यवस्था पूर्ण रूपमा असफल भयो। जनताले एकचोटि बल गर्नुपर्छ,
भनेको यही जेठ 15 मा आन्दोलनमा आउनु पर्यो, सडकमा आउनु पर्यो।
जे 15 पनि हुनसक्छ। आन्दोलन आउनु पर्यो। अब डराइसके त शेरबहादुरले म चाहिँ हृदयेन्द्रलाई राजा बनाउन तयार छु, म 5 बुँदे सम्झौता मान्न तयार छु भनेपछि के हो त? तर यतिखेर कन्सेसन दिनु हुँदैन है उनीहरूलाई। 63 सालको 5 बुँदे सहमति बमोजिम 47 सालकै संविधान बहाली गर्ने, भ्रष्टाचारीलाई एउटा पनि कन्सेसन नदिने। चोखो छ ठिक छ, छानबिन गरौँ, चोखो छैन भने कानुन बमोजिम कारबाही हुन्छ, गर्नुपर्छ।
त्यो चाहिँ आगामी दिनमा गर्ने गराउने कुराहरू।
हो,
तर यथास्थितिमा त न उहाँहरूले छोड्ने, न त्यो परिस्थिति आउने, न त्यो घटनाक्रम अगाडि बढ्ने।
पर्खिनुहोस् न, यो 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 किन आयो त? यदि यो साँचो हो, नेपाली काङ्ग्रेसका मान्छेले हामी राज संस्था आउनलाई बाधा छैन, हामी हृदयेन्द्रलाई मान्छौँ भनेपछि कुरो त यो व्यवस्था त सकियो नि, 72 सालको संविधान सकिएन। यदि यो कुरो साँचो हो भने है। अनि काङ्ग्रेसकै मान्छेले वक्तव्य जारी गरेर हिँडेका छन्, ती पनि त केही नबुझेर वक्तव्य जारी गरेका त होइन होला। एक नम्बर गियर लाएर भ्रष्टाचार गरिराखेका छन्, हरेक ठाउँमा त्यस्तो छ भनेपछि तिनीहरूले पनि के बुझे भने अब यो प्रणाली टिक्दैन, अब जो हात सो साथ खाइहाल्नुपर्छ भनेर भ्रष्टाचार बढेको छ। त्यसले सङ्केत के गर्छ भने अब यो व्यवस्थाको आयु चाहिँ सकियो है भन्ने सङ्केत गर्छ। अब जनता फेरि यही व्यवस्था पक्षमा आयो भने त के लाग्छ त भन्नुहोस् त?
त्यो त प्रचण्डले अब लाखौँ जनता राजै चाहियो भन्छन् भने त मेरो भन्नु केही छैन भनिराखेको,
त्यही हो, ठ्याक्कै त्यही हो, ठ्याक्कै कुरो त्यही। राम्रो भयो, सिङ्गापुर बनाइदिएको, स्विजरल्यान्ड बनाइदिएको, एसियाको माथि पुर्याइदिएको, सबलाई रोजगार दिएको भए नेपालमा राजा खोज्नुपर्ने थिएन। तर अब त छैन।
त्यहाँ केही आपत्ति पनि छैन।
तर अब त देशै रहन्छ कि रहँदैन। यी 12 मध्ये लेन्डु दोर्जे आएर सिक्किम बनाइदिन्छन् कि अफगानिस्तान जस्तो हालत हुन्छ कि 1 करोड चान्चुन मान्छे त विदेशमा गइसके, एउटा रोजगार छैन, गभर्नरको लफडा यस्तो छ, त्यो गभर्नर पनि राजनीति पार्टीको कार्यकर्ता रहेछ।
यो गभर्नर पनि एउटा विषय चाहिँ बताइदिनु त, अब हजुरलाई ठ्याक्कै यो गभर्नरको प्रसङ्ग उठिहाल्यो।
अब त्यसरी
हिजो यहाँको करियरको सुरुवात राष्ट्र ब्याङ्कबाटै भएको, त्यो गभर्नर छनौट गर्नलाई पहिला सिफारिस समिति पनि तयार हुँदो रहेछ, त्यसको समितिको त्यो बैठक बस्दो रहन्छ, आवेदन माग्दो पनि रहन्छ, केही पनि गर्दो पनि रहन्छ, 1.5-2 महिना 3 महिनासम्म त्यो चुप लाएर बस्दो रहेछ। दुईजना नेताबिच ल एउटा चुनाव हारेको यो पात्र भेट्यो यसलाई बनाइदिउँ भन्ने भइसके पछाडि फ्याट्टै समितिको बैठक बस्दो रहेछ, सिफारिस नि गर्दो रहेछ, रातारात नियुक्ति नि हुँदो रहेछ।
हो, त्यो जम्मै जनतालाई बेकुफ बनाउने त्यो सिफारिस कस्तो सिफारिस समिति रबर साहब? त्यो सिफारिस समितिले एक गभर्नर हुन को को मान्छे इच्छुक छौ, यस्ता यस्ता योग्यता भएका मान्छे आऊ, सार्वजनिक रूपमा गर्नु नपर्ने। यो भने त सिधा सिधी खरिद बिक्री छ। एउटा पहिलेको गभर्नर भट्टराईले त यस्ता यी डमी चाहिँ समितिमा म बस्दिनँ भने अहिले त जम्मै डमी छ। अब चितवनमा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार भएको महासमितिको सदस्य पब्लिकली रूपमा उनी काङ्ग्रेसका भक्त अब
2 वर्ष अगाडि काङ्ग्रेस छोड्नु भयो अरे उहाँले,
छोड्नुभयो अनि शेरबहादुरले पनि छोड्या होला, शेखर कोइरालाले पनि छोड्या होला, छ वक्तव्य छ। अर्को कुन पार्टीमा लाग्नुभयो? स्वतन्त्र लाग्नुभयो। उहाँका त्योभन्दा 15 दिन अगाडिका भाषणले के भन्छ? यदि यो नेपालमा स्वतन्त्र न्यायपालिका छ भने यो गभर्नरको नियुक्ति बदल हुनुपर्छ। राजनीतिक पार्टीको कार्यकर्ता ल्याएर गभर्नरमा राख्ने
त्यो त नियुक्ति हुनुभन्दा अगाडि नै एउटा मुद्दा गयो, तरपिट भयो नि त,
होइन, त्यो नक्कली कुरा होइन, त्यो बेकार कुरा हो। नियुक्ति भइसकेको प्रश्न हो, सायद मुद्दा पर्ला आजभोलि, पर्ला जस्तो मलाई लाग्छ। पऱ्यो भने अदालतले हिजो लोकमानको चाहिँ यही अदालतले जागिर खोज्ने, अनि यो चाहिँ सिधै पार्टीको क्याडर कार्यकर्ता, त्यो कार्यकर्तालाई ल्याएर गभर्नर नियुक्ति गर्नुपर्ने अनि चलाउने चाहिँ पार्टीका जय नेपालले भित्रबाट। अब यिनलाई राष्ट्र ब्याङ्कमा चलाउन एकदम अप्ठ्यारो छ। त्यहाँ एमालेका धेरै ठुलो सशक्त सङ्गठन छ, तिनीहरूले सहयोग गर्दैनन्, यिनलाई त फलामको चिउरा पर्छ। यिनी यो देश विकास गर्न आएका होइन, तस्करको काम गर्न आएका, विनोद चौधरीको मान्छे भन्ने सुन्छु म।
अर्का ढुङ्गा नै थिए नि उनको त मान्छे।
होला, अब के हो त, मिलो होला नि त।
अनि यी दुई दुईजना जसले त्यहाँ राजीनामा दिए नि
गए तिनीहरूको जागिर गयो, अब 20 लाखको जागिर खाएर त्यो ढुङ्गाना गयो, दुईवटा निर्देशक गए।
ती निर्देशकहरूको पनि बिचल्ली भयो।
अब यी बाटो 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 भएको उहाँ गए।
होइन, कसैले नभनिकन त राजीनामा दिएनन् होला नि त।
अब धोका पाए पैसा पनि त खर्च भएको होला नि। त्यसैसित सोध्नु पऱ्यो त्यसले। भनेपछि कस्ता रहेछन् त नेता।
अनि यो लोकमान सिंह प्रकरण र विश्वनाथ पौडेलको गभर्नरको यो अघि तपाईँले कसरी जोडिन्छ?
ठ्याक्कै मिल्छ। कानुनमा, राष्ट्र ब्याङ्क ऐनमा कुनै राजनीतिक पार्टीमा संलग्न नभएको, राजनीतिक गतिविधिमा संलग्न नभएको निष्पक्ष मान्छे खोजेको छ त्यहाँ।
नियुक्ति हुँदाका बखत भने हुन्छ
नियुक्ति बखत होइन, राजनीतिमा संलग्न नभएको, नियुक्ति हुँदा पूर्ण रूपेण कहिले पनि नभएको उसका गतिविधिहरू।
पूर्ण रूपेण, कहिले पनि नभएको,
अदालतले यसलाई राम्रोसँग व्याख्या गरेन भने अब नेपालको अर्थतन्त्र पनि डुबो, अब विदेशीले अब नेपाल असम्भावी ब्ल्याकलिस्टमा जाने भयो।
निकाल्ने रे त उहाँले त ग्रे लिस्टबाटै
के के गर्न गर्नु, यो प्रचण्डले सिङ्गापुर बनाइदिए जस्तै हो, एसियाको माथि पुर्याइदिन्छु, पुग्यो नि एसिया माथि भन्न त उही केपी शर्मा ओलीले पनि घर घरमा ग्यास, अब सिलिन्डर बोक्ने जमाना गए, अब फ्याट्ट थिचु चाइनाको रेल पानी जहाज, के के भने के के भने।
हो। अब यहाँ लोकमान सिंह र त्यो जुन भन्दै हुनुहुन्थ्यो यहाँले त्यो प्रश्न पारिदिनु त, उहाँको त्यति बेला जसरी हटाइयो अख्तियारको प्रमुखबाट, त्यो नजिर यहाँ कसरी आयो?
यो त नैतिक, उच्च नैतिक चरित्र भनेको थियो त्यहाँ संविधानमा। यसमा चाहिँ कुनै राजनीति पनि उच्च नैतिक चरित्र छ, कुनै राजनीतिक पार्टीमा संलग्न नभएको भन्ने छ। तत्काल भने होइन नि, पहिलेदेखि हो त्यो।
त्यो त नेपालमा हुने अन्य सबै राजनीतिक जुन नियुक्ति छन् ती कुनैमा पनि राजनीतिक दलको सदस्यता नभएको भनेर लेखाएको छ संविधानमा।
निर्दलीय मान्छे, त्यही कारणले त यो समस्या आएको छ त। हुँदै हो, छ छ छ तत्काल भने छैन नि, नभएको नभएको भने त भएको, हिजो त चुनाव लडेका मान्छे हो।
अनि उहाँ राष्ट्रपतिले
त्यसैले यो अदालतले व्याख्या गरेर यस्ता राजनीतिक क्याडरका मान्छे ढिकुटीमा राख्नु गलत हुन्छ, यसलाई इमिडिएट अदालतले बदर गर्नुपर्छ।
त्यो चाहिँ भोलि मुद्दा परेको कन्डिसनमा। अनि मुद्दा चाहिँ जस्तो हिजो नियुक्ति हुनु अगाडि नै गएको, अब यदि यही केसमा चाहिँ डबल जियो पार्टी लाग्ने हुन्छ कि हुँदैन?
लाग्दैन, रिटमा लाग्दैन, त्यो पनि दरपिटका कुरा हुन्। हिजो संसद पुनर्बहाली पनि दरपिट भएको थियो, बेकार्तिक भएर लाग्दैनन्। यो चाहिँ सार्वजनिक जवाबदेहीको पद हो। यी मान्छे राजनीति हो कि होइन, तपाईँको 50वटा रेकर्डबाट देखिएला नि त। त्यसैले मलाई मुद्दा पर्ला जस्तो लाग्छ।
त्यसो भए यिनको पद खुस्किने आधार भनेको चाहिँ राजनीतिक दलको सदस्यता हिजो भएको, चुनाव लडेको।
राजनीतिक सदस्य भएको र चुनाव लडेको महासमितिको सदस्य
अनि अब यसैमा सर मैले ठ्याक्कै प्रष्टता खोजेको कि राष्ट्रपति पनि त कुनै पनि दलको सदस्य नभएको भन्छ नि।
छैन, त्यस्तो छैन, त्यहाँ त राजनीतिक नियुक्ति भएर जान्छ। राष्ट्रिय हिजो चाहिँ सभामुख पनि सभामुख भएपछि ऊ दलीय गतिविधिमा संलग्न नहुने भन्ने त्यहाँ चाहिँ छ। तर यो त राजनीतिक पद हो, राष्ट्रपति चाहिँ सभामुख प्रधानमन्त्री यी राजनीतिक पद हुन्, राजनीतिको आधारमै गर्छन्। तर गभर्नर राजनीतिक पद होइन, यो विशुद्ध प्राज्ञिक पद हो।
हजुर,
यसमा ल्याएर राजनीति पार्टीको क्याडर राख्नु भनेको देशको अर्थतन्त्र डामाडोल पार्नु हो। अरू अरू खराब बनाउँछ यो मान्छेले।
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुँदाखेरि हिजो कति पछि सांसदै भएर पनि सर्लक्क त भयो।
उठेको छ त प्रश्न, प्रश्न उठ्यो ठिक छ, ती पुराना के भए कसो भए, तर प्रश्न उठेपछि तुरन्त न्यायाधीशले लेख्न सक्दैन। प्रश्न उठेपछि त एउटा कुरो बोल्नु पऱ्यो। त्यसैले यो चाहिँ यो सरकारले, शेरबहादुर देउपाले यो काम गलत गरे। बरु त्योभन्दा त त्यही के रत्नाकर भट्ट कि के भन्ने छ नि, हो त्यसलाई त गुणाकर भट्ट।
गुणाकर भट्ट
अब ती चाहिँ ती निलम ढुङ्गाना तिमसिनाले राजीनामा स्वीकृत नगरेर अर्का आपल्टामा ताउबाट उम्किएको माछो भुङ्रामा पऱ्यो। त्यो भएको भए त कमसेकम तीको निर्देशक थियो नि, घुमेर कुनै भित्रभित्र सङ्गठन पार्टीमा लागेको होला, तर यस्तो चाहिँ संसदै चुनाव लड्या त मान्छे त होइन। अब कसका कारणले यो भविष्यका कुरा, अब यिनले राम्रो गर्छन् कि नराम्रो गर्छन् त्यो पनि भविष्यका कुरा, तर अहिले हेर्दा चाहिँ गलत देखिन्छ कानुन त।
भोलिका दिनमा त्यो विषय कुन रूपमा प्रष्टीकरण होला अनि हामी अन्तिम अन्तिममा पनि छौँ। यो नवराज सुवेदीले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र लेखेर यहाँ हाम्रो आन्दोलनमा आइदिनु, जबकि त्यो पार्टीले भनिरहेको छ यो व्यवस्था चाहिँ हामी मान्छौँ, अवस्था मात्र बिग्रेको सुधार्छौँ भनेर आएकोलाई पत्र लेख्नुको कारण के हो?
त्यो त जसलाई पनि आह्वान गर्न सकिन्छ। उहाँले आह्वान गरेर हाम्रो एजेन्डालाई सपोर्ट गरिदिनुहोस्, आन्दोलनमा आइदिनुहोस् भनेर एमालेलाई लेख्न सकिन्छ, नेपाली काङ्ग्रेसलाई लेख्न सकिन्छ, बोलाउनु त जमैलाई पाइयो नि त। त्यसैले उहाँले जे गर्नुभयो ठिक गर्नु, बाँकी चाहिँ उनले उनका पार्टीले के गर्छन् अलग कुरा,
पार्टीले त वास्तै गरेन नि, हामी चाहिँ नि चासो छैन, हामी यही व्यवस्थाको पक्षधर हौँ भनिसक्यो नि,
गरेन भने भोलि इतिहासले हेर्ला। ठिक छ त, त्यो पनि भाले त्यो छुट्टियो नि। यी को रहेछन्? यी 12 मध्येका एजेन्ट रहेछन्। त्यसैले जे गरे ठिक गरे, चिठी लेखे राम्रो गरे।
त्यसले बदनाम मात्र दिएन।
अब कसरी भन्दा हुन्छ, माग्नु पऱ्यो।
हेर अब चाहिँ जसले वास्तै गर्दैन, जो आउनै चाहँदैन त्यसलाई चाहिँ फकाउन लाए जस्तो देखिएन
तपाईँ भोट माग्न, तपाईँ चुनाव होइन ठिक छ, निम्ता जम्मैलाई गर्नुपर्छ। भोलि है हामी पनि आउँछौँ, किन खबर नगरे भन्ने प्रश्न उठ्न सक्छ। उनको कर्तव्य हो। उहाँले त माओवादीलाई पनि बोलाउनु पर्न सक्छ, आन्दोलनमा सहयोग गर्थ्यौ मलाई, जम्मैलाई बोलाउनुपर्छ।
माओवादीलाई।
नेपाली काङ्ग्रेसलाई पनि भन्नुपर्छ, एमालेलाई पनि भन्नुपर्छ। त्यसैले निम्ता जम्मैलाई गर्नुपर्छ। त्यो नवराजजीले गरेको कुरो म गलत भन्दिनँ। बाँकी कुरो भोलि यसको यो पार्टीको पनि त अनुहार देखियो नि त, यी 12 बुँदेकै एजेन्ट रहेछन्, यी भ्रष्टाचारीकै एजेन्ट रहेछन् भन्ने त खुलो। त्यसैले यति जुन नवराजजीले बोलाइदिए त्यसका लागि चाहिँ उनलाई धन्यवाद दिनुपर्छ। आउने नआउने उनको कुरो छोडिदिनु
अब त्यो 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 पार्टीले आउँदैन पनि भनिसकेको छ। तर एउटा विषय चाहिँ अब अन्तिममा पनि भएको भएर त्यो 15 गते जे खालको अपेक्षा गर्दैछन् त्यो एक तब्काले त्यो अपेक्षा छ, अरू तब्का चाहिँ खबरदार केही पनि हुँदैन, हामी छौँ, हामी यो व्यवस्थाका रखवाली गर्ने हौँ भनेर लागिरहेको पनि छ। यो परिस्थितिमा फेरि यहाँले पनि पटक पटक प्रष्टीकरण दिइसक्नु भएको छ, यो आन्दोलनको मौसम होइन भन्ने कोणबाट। यो तत्काल यसो आवाज निमिट्यान्न हुन आँटो, यसो जगाइराखौँ भन्ने मात्र सेन्स देखिँदैन यसमा भने
होइन। अब त्यो त जनताले साथ दियो भने भोलि 50-60 लाख मान्छे घटट्ट काठमाडौँ आयो भने एकै दिन सिद्धिन्छ। त्यो चाहिँ मैले अब जनता यत्रो दुःख पाएका छन्, यत्रो विद्रोह छ, आउन सक्छ मान्छे, छ नि विद्रोह, केही पनि छैन।
त्यो परिस्थिति छ र आजको दिन।
काठमाडौँको नेवार कम्युनिटी सङ्कटमा छ, घर भाडा लाग्दैन, अफिस भाडा लाग्दैन, डेरा भाडा लाग्दैन, ब्याङ्कले ब्याज खाएको खाइछ। त्यसैले काठमाडौँका मान्छे भ्रष्टाचार व्याप्त छ, अन्याय अत्याचार व्याप्त छ। हरेक ठाउँ हेर्नुहोस् त, अनिकालको ढिकी पोखरा एयरपोर्ट, अनिकालको ढिकी भैरवा एयरपोर्ट, देश नेपाली जनतालाई टाउकामा ऋण चाहिँ राखेका छ, सबै भ्रष्टाचारले खाएका छन्। त्यसैले जनता कतिखेर विद्रोहमा आउँछ त्यो थाहा हुँदैन। अब 15 गते जनताले पार गरिदिन सक्छन्। त्यसैले अब होला नि त यो अप्ठ्यारो अप्ठ्यारो बेलामा पनि चाँडो चाँडो आन्दोलन गरिदिने, गणतन्त्रैका दिन चाहिँ दिवसका दिन राज संस्थाको आन्दोलन गरिदिए केही कुरो त होला नि त। 46 सालदेखि चाहिँ तपाईँको सार्वजनिक जीवनमा चुप लाएर बसेका मान्छे फित्त नवराजी आए, त्यसै त आएका होइन होला, केही कुरो त होला। हेरौँ न त 15 गते।
त्यो 15 गते आगामी दिनमा कुन रूपमा देखिएला। जाँदा जाँदै अब बाबुराम भट्टराई बारेमा सबभन्दा नजिक बुझ्ने भनेको प्रचण्ड नै हुन्। उति बेला बीबीसीसँग सबैभन्दा बढी 29 वर्ष मैले झेले भन्थे, त्यस यता उनीहरूको सम्बन्ध बडो उतार चढाव पनि देखियो। प्रचण्डले अहिले के भनेका छन् भने बाबुराम भट्टराई सबभन्दा बुद्धि नभएको, दिमाग ठिक ठाउँमा नभएको डाक्टर भनेर।
सही कुरो, म त अझ बिग्रिया रेडियो भन्छु, यो ठोकेपछि मात्रै बज्छ।
कसरी बिग्रियो रेडियो?
बिग्रिया रेडियो थाहा छ नि गाउँघरमा पहिले बजेन भने ठकठक गरेपछि बज्छ। अब यो दिल्लीमा गएर ठकठक गरेर आएपछि अलिअलि बज्दैछ। अब प्रचण्डले यस्ता यस्ता चाहिँ डेढ अक्कली, यसको चाहिँ दिमाग पनि चाहिँ डेढ अक्कली छ, अक्कलभन्दा बढी डेढ अक्कली गर्छ। यो देशलाई यो अवस्थामा पुर्याउने यही बाबुराम हो। अब बल्ल चिनेछ प्रचण्डले। हिजो भारतको लागि चाहिँ सपोर्ट लिनका लागि बाबुरामलाई समायो, अब आफै भारतको एजेन्ट भइसकेपछि बाबुरामको काम सकियो। त्यसैले यो सही कुरो हो। यो पक्का चाहिँ बुद्धि बिग्रेको विदेशीको एजेन्ट भएपछि मालिकले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यही काम अहिले बाबुरामले गर्दैछ।
गलगाडो हिन्दू धर्म कलङ्क हो यस्तो।
कलङ्क, यो देशै कलङ्क भन्ने मान्छे हो नि। सिक्किम भएका दिन यसले 2 मानाको भात खान्छ। यसी स्वास्नी पनि त्यत्तिकै खुसी हुन्छ। पार्टी खोलेको छ, आफू अध्यक्ष, उपाध्यक्षमा छोरी, अनि राज संस्थाको विरोध गर्छ। बिग्रेको रेडियो अस्ति अलिअलि चार्ज गरेर आइरहेछ अरे, चार्ज सकिएपछि फेरि उयो कुरो यसको बिग्रिया रेडियो कुरो। अब मैले त बिग्रिया रेडियो भने भाषा त त्यही हो, प्रचण्ड पनि बुद्धि नभएको, बुद्धि छ तर एजेन्ट छ, आफ्नो बुद्धि प्रयोग गर्न पाउँदैन, अर्का बुद्धि प्रयोग गर्नुपर्छ। त्यसैले यो कुरो प्रचण्डको सही कुरो हो।
जाँदा जाँदा एउटा यो अब बालेन शाह बारेमा एउटा टिप्पणी। बालेन शाहले sorry KP Oli, I don't support your system भनेका छन्। गणतन्त्रको त्यो समितिमा उनलाई हटाउने निर्देशन पनि दिइसकेको परिस्थिति छ। बालेन शाहले म भ्रष्टाचार रोक्छु भन्दा सबै दल मिलेर भ्रष्टाचारीलाई बरु संरक्षण गर्न थाले, मैले रोक्न पाइनँ पनि भनिरहेका छन्। बालेन शाह कता लाग्छन् आजको दिनमा सबै आम जनताले कता लाग्छन् भनेर हेरिरहेका पनि छन्।
त्यही मेरो पनि त्यही छ।
त्यो बालेन शाहको आगामी त्यो राजनीतिक दिशा निर्देश चाहिँ कतापट्टि हुनुपर्छ?
अब अघि मैले भने केपी शर्मा ओलीले यसलाई राज संस्थातिर जा भन्दैछ। अब अपुष्ट समाचार अनुसार सामाजिक सञ्जालको कुरो मलाई फेरि सूचना छैन, अब राजासित भेटघाट भयो भने भन्छन्। यही 15 गतेको आन्दोलनले उनले आह्वान गरे भने नेपाली जनता बालेन भन्ने पनि छन्। त्यसैले अब उनले आफ्नो कित्ता क्लियर गर्नुपर्छ। यी 12 बुँदेका कित्ता हुन् कि यो देशभक्तका कित्ता हुन् कि प्रचण्डले केपी शर्मा अहिले त निकालिदियो, त्यही निकालेका रन्कामा गएर राजासित भेटेका हुन् कि। त्यसैले यो चाहिँ आउँदा दिनमा यिनले गर्ने गतिविधिबाट यिनको हेड अफिस को हो, यिनी के प्रयोजनमा आएका मान्छे हुन् भन्ने कुरो खुल्छ।
होइन, उनलाई यदि घेराबन्दी छ, साँच्चै यो व्यवस्थाले काम गर्दैन भन्ने लागेको भए उनले लिनुपर्ने अबको बाटो चाहिँ कुन हो?
अब त यो व्यवस्था विरुद्धमा उनलाई नगरपालिका पनि अल्पमत बनाइदिइसक्यो, अब उनको केही बिक्दैन। अब गणतन्त्र दिवसका दिनमा सदस्य नै हुँदैनन् भनेपछि यिनी पनि 47 सालको संविधानमा आउनुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।